नमस्कार आदरणीय दर्शकवृन्दहरू, पुस्तकसँग एकैछिन कार्यक्रमको प्रस्तोता म दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र विभिन्न साहित्यकारहरूका पुस्तकहरूमा हामीले चर्चा परिचर्चा गरेका छौँ। तर आज चाहिँ हामीसँग बेग्लै किसिमको एउटा पुस्तक छ, राशिफल साथै विभिन्न महत्त्वपूर्ण जानकारी हुनेछ। हाम्रो पूर्वीय आध्यात्मिक दर्शनमा, पूर्वीय दर्शनमा राशिफलमा विश्वास गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। अब यो राशिफलले ठ्याक्कै पुग्छ पुग्दैन, मिल्छ मिल्दैन भन्ने बहसतिर भन्दा पनि म यो पुस्तकबाट विभिन्न राशि भएका व्यक्तिहरूको राशिफल पढ्न गइरहेको छु। पहिलो राशिफल छ मेष राशि। मेष राशि चाहिँ चु, चे, चो, ला, ली, लु, ले, लो, अ बाट आउने अक्षरहरू सुरु भएका अक्षरहरूबाट सुरु हुने राशि चाहिँ मेष राशि हुँदो रहेछ। र यो चाहिँ आश्विनी नक्षत्र, भरणी नक्षत्र र कृतिका नक्षत्रको प्रथम पाउ मिलेर मेष राशिको जन्म हुन्छ। यो राशिको गणनामा प्रथम राशि हो। यसको निवास शिरमा हुन्छ, जसलाई मेष वा भेडाको आकृतिद्वारा जनाइन्छ। यसको राशि स्वामी मङ्गल हो भने मित्र ग्रहहरूमा सूर्य, चन्द्रमा र गुरु पर्छन्। यसको समग्रह शुक्र र शनि हो भने शत्रु ग्रहमा बुध पर्न जान्छ। मेष मङ्गलबारको घर भएको हुँदा मङ्गलबार तपाईँको लागि श्रेष्ठ हुन्छ। मेष राशि भएका आदरणीय हाम्रा व्यक्तित्वहरूलाई चाहिँ मङ्गलबार सबभन्दा शुभबार हुँदो रहेछ। र पुराणमा मङ्गलको पिता पृथ्वी भनिन्छ। त्यसैले पृथ्वीमा जस्तै अस्तित्व मङ्गल ग्रहमा छ। मङ्गल ग्रह केही रातो र केही बढी तातो भएकोले यो ग्रहको शक्तिले व्यक्तिको शरीरमा प्रत्यक्ष प्रभाव पार्छ। यसलाई ज्वालामुखी पर्वत र मौसमको दृष्टिले सजीव मानिन्छ। यो क्रूर एवं तपस्वी ग्रह हो। यसको सौर्यमण्डलको सेनापति मानिन्छ। यो ग्रहलाई गणपति मानिन्छ, जसलाई गणेश भगवान भनेर पूजा गरिन्छ। त्यसैले गणेशको मुगा मङ्गल ग्रह शक्तिशाली बनाउनको लागि धारण गर्दछौँ, जसबाट व्यक्तिको जीवनमा मङ्गल ग्रहले दिनुपर्ने सकारात्मक चार्ज प्राप्त हुन्छ। यो चतुष्पाद पुरुष राशि हो। यसलाई क्षेत्रीय ग्रह मानिन्छ, जसको मङ्गल कारक वा सकारात्मक छ। उसैले युद्ध राजनीतिकमा कुशलता प्राप्त गर्न सक्छ। त्यसैले नेतृत्व र राज्य क्षेत्रीको हातमा उत्तम मानिन्छ वा जसको मङ्गल बलियो छ उनी क्षेत्री हो। यो अग्नि तत्त्व हो। यसको स्वाद तितो हुन्छ। यो ग्रीष्म ऋतु हो। यो एक राशिमा सामान्य अवस्थामा 45 दिन रहन्छ। यो विवाहको समयमा कुण्डलीमा माङ्गलिक रूपमा रह्यो भने वैवाहिक जीवन तनावपूर्ण रहने गर्छ। यसको सकारात्मक चार्जले वा नकारात्मक चार्जले जीवनसाथीमाथि कस्तो भूमिका खेल्छ त्यो हामी सचेत ज्योतिषीहरूले पहिल्याउनु आवश्यक हुन्छ र तपाईँहरूलाई पर्न सक्ने नकारात्मक तनावलाई वैवाहिक जीवनमा स्थगित गर्नको लागि ज्योतिषीय सल्लाह दिनु आवश्यक हुन्छ। ताओको पात झैँ रङ भएको मेष राशि नक्षत्रको रङको कारण, चन्द्रमाको स्थितिको कारण गौँ गोरो रङ झैँ देखिन्छ। सुन्दर आँखा, लामो कपाल, डोला हातपाउ, केही अग्लो शरीर यो राशि भएका महिलाहरूको विशेषता हो। पुरुष बनावट पनि आकर्षक हुन्छ। यस्ता व्यक्तिहरूमा आफूले राजनीतिक सफलता उपलब्धिता नभए तापनि पार्टी परिवर्तन गर्न चाहँदैनन्। एकै स्वभावमा अडिग रहने यो मेष राशि विशेष गरेर सैनिक, प्रहरी, भूमि कारोबारमा अगाडि देखिन्छन्। यो राशि भएका व्यक्तिको रिस केही ज्यादा नै हुन्छ। यो राशि भएका पुरुषका पत्नीहरू बौद्धिकता दर्शाउँदै शत्रुको झैँ ठाडो बोली बोल्दै प्रस्तुत हुन्छन्। स्त्रीको मामलामा भने मेष राशिका व्यक्तिहरू छिटो विश्वास गर्ने हुन्छन्। यिनीहरूको चर स्वभाव हुने भएकोले अक्सर गएर जीवनभरमा एक दुईवटा बसाइ सर्नुपर्ने हुन्छ। यिनीहरूको भाग्य परदेशमा उदय हुने कारण मृत्यु पनि परदेशमै हुने गर्छ। निडर स्वभाव, क्रान्तिकारी शैली, सद्गुणी, सच्चरित्र भएका हुन्छन्, तर सफलता भने कमै मिल्छ। यिनीहरू आफ्नो लक्ष्य नभुल्ने कारण बढी सङ्घर्ष गर्छन् र आफ्नो वशमा भएको व्यक्तिलाई बढी काममा लगाउँछन्। अर्थात् यो भेडाको आकृति भएकोले असफलताको बावजुद पनि भेडो आफ्नो सङ्कल्पमा एकहोरो लागिरहन्छ। यिनीहरू मध्यम आयुवाला हुन्छन्। दुर्घटना वा चोटपटकको सम्भावना रहिरहन्छ। प्राय गर्मी, ज्वरो, गर्मी, चोट, घाउ, नेत्रपीडा, ब्लड प्रेसर, हड्डी रोग, क्यान्सर, टाउको दुख्ने, शरीरमा आघात हुन जान्छ। मेष राशि व्यक्तिहरूलाई हतियारको कारोबार फाप्ने हुन्छ। यान्त्रिक उपकरणको क्षेत्रमा राम्रो फाइदा हुन्छ। भूविज्ञान, विद्युत प्राधिकरण, ताँबोको भाँडो पसल फाप्ने क्षेत्र हुन्। यसको अलावा कुण्डलीको सिद्धान्तबाट तपाईँका सम्पूर्ण कुराहरूको निर्क्योल गरिन्छ। यो एक स्थूल विधि भएकोले राशिलाई सम्पूर्ण व्यवहारिक कुरामा निर्णय दिन गाह्रो हुन्छ र सूक्ष्म अध्ययनबाट नै तपाईँको जीवनको सम्पूर्ण उतार चढाव थाहा पाउन सकिन्छ भनेर मेष राशिको बारेमा लेखिएको छ। र आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले बुझ्नुपर्ने कुरा के भने मेष राशि भनेको नेतृत्व गर्न सक्ने एउटा राशि रहेछ र हामीले यो चार जात भनेर छुट्याएका छौँ। र मेष राशिमा जन्मिएको मान्छे चाहिँ यहाँ क्षेत्री भनेको छ अथवा राजनीतिक कुशलताबाट पूर्ण हुन्छ भने यदि तपाईँहरू हेरिरहनु, कोही राजनीतिक कुशल छ, कुशल नेतृत्व छ, अर्कालाई अराई बुनाई गर्न सक्छ, जग्गाको राम्रो कारोबार गरिराखेको छ, अनि त्यसपछि ऊ आफ्नो ठाउँबाट भन्दा अलिक परको ठाउँमा गएर अर्को ठाउँमा गएर यदि उसको राम्रो भएको छ भनेदेखि त्यस्ता व्यक्तिहरू मेष राशिका हुने रहेछन् भनेर यहाँ बताइयो। आजलाई यति नै। फेरि म यसै पुस्तकबाट अर्को राशिसहित अर्को कार्यक्रममा आउनेछु। हस्त, नमस्कार।